nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल भाद्र 30 गते आइतबारदेखि असोज 1 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समय विकसित विभिन्न घटनाहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। चैत्रमा चुनाव सार्न ककसको षड्यन्त्र शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, लामो समय पश्चात केही अन्तर्राष्ट्रिय शक्तिसितको परामर्श र आफ्नै पूर्व लडाकुहरूको समेतको मनोभावना बुझेपछि चुनावको सक्रिय बहिष्कारको नीति लिएर अघि बढेको नेकपा माओवादी अन्तत चुनावमा जाने निष्कर्षमा पुगेको छ। तर चुनावमा जाने निर्णयसँगै चुनाव सार्नुपर्ने प्रस्ताव अघि सारेर माओवादीले चुनावमा आउने निर्णयलाई विश्वसनीय बनाउन भने सकेको छैन। संविधान सभाले आफ्नो पार्टीको नीति र कार्यक्रम अनुसारको संविधान नबनाउने स्पष्ट भएपछि संविधान सभाको विकल्प खोज्ने र कथम कदाचित चुनाव भए त्यसलाई बिथोल्ने घोषणा गरी आएको माओवादी अस्ति शुक्रबार राष्ट्रपति र उपराष्ट्रपतिलाई साँची राखेर अन्य दललाई सामु अगाडि चुनावमा भाग लिने कसम त खाएको छ, तर चुनावलाई चैतमा सार्नुपर्ने प्रस्तावसँगै उसप्रतिको आशंकालाई समेत जीवित राखेको छ। सोही पत्रिकाले चुनाव मंगिरभन्दा पर सार्न नसकिने कांग्रेसको भनाई, रेग्मीको राष्ट्रसंघ मोह केका लागि शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मिति सार्ने प्रस्तावले संविधान सभा अनिश्चित शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, संविधान सभाको निर्वाचन नजिकिँदै जाँदा निर्वाचनको विरोध गर्दै आएको नेकपा माओवादीले निर्वाचनमा सहभागी हुनका लागि आफ्ना मागहरू अघि सारेको छ। सहमतिका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले शुक्रबार बोलाएको सर्वदलीय बैठकमा माओवादीले निर्वाचनको मिति सार्ने लगायतका चारवटा प्रस्ताव राखेको छ। निर्वाचनको संघारमा आएर माओवादीले राखेको निर्वाचनको मिति सार्ने प्रस्तावले संविधान सभाको निर्वाचन नै नहुने सम्भावना बढेर जाने संकेत देखिएको छ। संविधान सभा निर्वाचनका लागि माहौल बन्दै गइरहेका बेला एकाएक आएर निर्वाचनको मिति फागुन या चैतमा पुर्याउने भन्ने जुन प्रस्ताव माओवादीले अघि सारेको छ त्यसले निर्वाचन नहुनेतर्फ देशलाई डोर्याउन सक्नेछ। सरकार, राजनीतिक पार्टी, निर्वाचन आयोग र आम जनताले निर्वाचनको मानसिकता बनाइरहेका बेलामा एकाएक निर्वाचन फेरि पनि सार्नु भनेको निर्वाचन कहिले नहुनेतर्फ मुलुकलाई धकेल्ने कुरा मात्र भएको राजनीतिक विश्लेषकहरूको तर्क छ। निर्वाचनका लागि सबैतर्फबाट माहौल बनिरहेको र मुलुक निर्वाचनमय हुँदै गएका बेला एकाएक निर्वाचनको मिति फागुन वा चैतमा पुर्याउँदा निर्वाचन नहुने सम्भावनाको विश्लेषण गरिएको छ। सोही पत्रिकाले एकीकृत माओवादीको निर्वाचनबाट भाग्ने रणनीति, माओवादी फुटाउने चन्दको धम्की शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खड्कालाई कोटा नदिए कोइरालालाई खतरा शीर्षकको समाचारमा सोमबार प्रकाशित साप्ताहिक साँगु लेख्छ, भ्रष्टाचारी ठहर भएर जेल परेपछि सामान्यतया कानूनी रूपमा जुन कुनै पनि नेताको राजनीतिक भविष्य समाप्त हुन्छ, तर नेपाली कांग्रेसका नेता खुमबहादुर खड्का भने जेलबाट छुटेपछि पार्टी सभापति नै बन्ने गरी तयारीमा लागेका छन्। असोज 22 गते 1.5 वर्षको जेलवासबाट मुक्त हुन लागेका खड्काले सुशील कोइरालालाई समाप्त पार्ने र सकेसम्म अर्को महाधिवेशनमा आफै पार्टी सभापति हुनेसम्मको योजना आफू निकटस्थहरूलाई सुनाएका छन्। यद्यपि सुशील र शेरबहादुर देउवाको लडाईँमा भने उनले देउवालाई नै साथ दिने संकेत गरेका छन्। मंगिर 4 गते हुने संविधान सभा निर्वाचनमा आफू उम्मेद्वार हुन नपाए पनि उनले श्रीमती शीला गौतम खड्का सहित कम्तीमा 40 सभासद आफ्नो मान्छेका लागि ग्यारेन्टी हुनुपर्ने शर्त अघि सारिसकेको कुरा कोइराला निकट स्रोतले बताएको छ। सोही पत्रिकाले एमालेमा कतै किचलो कतै बहार, धेरै क्षेत्रमा तोकिए अञ्चलबाटै उम्मेद्वार, एक्लो विप्लवलाई ककसको साथ, पानी लौरो बोकेर गृहमा कांग्रेसीकरण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्यल लम्ब्याउँदै राष्ट्रपति शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, राष्ट्रपति रामवरण यादवले एकाएक थालेको सर्वदलीय बैठकको तेस्रो दिन हिजो सोमबार पनि सहमति हुन सकेन। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गर्नुपर्ने नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाको अडानका कारण सहमति हुन नसकेको हो। उच्च स्तरीय राजनीतिक समिति र मोर्चा बीचको हिजोको बैठकमा पनि सहमति हुन सकेन। चार दलले माओवादीलाई चुनावमा सामेल गर्ने र उसले उठाएका राजनीतिक मुद्दामा छलफल चलाउने भन्दा पनि वैद्य पक्षले मोलमोलाई र दबावका लागि अघि सारेका प्राविधिक विषयलाई बढ्ता उचालेका कारण दिउँसोको बैठक निष्कर्षविहीन बनेको थियो। त्यसैले दुवै पक्ष एक्लै एक्लै राष्ट्रपति कार्यालय पुगेका थिए। वैद्यका अन्य मागमा प्रवेश नगरी केवल 4 मंगिरको चुनाव सार्नै नसकिने भन्दै एकीकृत नेकपा माओवादी र नेपाली कांग्रेसका नेताहरूले एकोहोरो अडान लिएका कारण सहमति बन्न नसकेको हो। सोही पत्रिकाले ज्यान जोगाउँदै प्रचण्ड, दलाल भागाभाग श्रीमती खोरमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अध्यारोमा कालो बिरालो फेला पर्दैन, गोठालाबाट संविधान बन्दैन शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, गोलमेज सम्मेलनका माध्यमबाट समस्याको समाधान खोज्ने प्रयास सफल भएन, त्यसको परिणाम भयो। जसरी भए पनि गरी छाड्ने भनिएको संविधान सभाको दोस्रो चुनाव हुने भयो र बहिष्कार पनि निश्चित भयो। निकासका निम्ति हुन लागेको चुनाव थप समस्याको कारक बन्ने पनि पक्का भयो। तर चुनावले वैधता नपाउने भयो, त्यो ठोकुवा गर्न चाहिँ ज्योतिष देखाइरहन पर्दैन। बहिष्कारवादीले वैधताको सवाल उठाएपछि आन्दोलन निम्तिने नै भयो। आन्दोलनमा चुनाव हारेको पनि धाँधली भएको आरोप लगाउँदै सामेल नै हुनेछन्। त्यसपछि समस्या थपिन्छ कि समाधान हुन्छ, त्यो तथ्य घाम जतिकै छर्लङ्ग छ। त्यो त्यतिकै निश्चित छ जति रातपछि दिन हुन्छ भन्ने निर्धारित छ। सोही पत्रिकाले पहाडमा माओवादी र तराईमा मधेसवादीलाई धाँधलीका जुवा आयोगले नै खोलिदियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.